नेपाल भ्रमणमा आउने पर्यटकको संख्या सन् 2018मा 11 लाख नागेको थियो भने सन् 2019को बितेका 8 महिनामा यो संख्यामा 9 प्रतिशतले वृद्धि भएर 7,42,000 पर्यटक नेपाल भित्रिसकेका छन्। यस हिसाबले यस वर्ष नेपाल भ्रमणमा आउने पर्यटकको संख्या 12 लाख नाग्ने अनुमान गर्न सकिन्छ। नेपालमा पर्यटकहरू दृश्यावलोकनका साथै पर्वतारोहण, पदयात्रा, र्याफ्टिङ, धार्मिक उद्देश्यले समेत आउने गरेका छन्। नेपालको भू बनावट, यहाँका हिमाल, पहाड, तराई, खोला नाला, धार्मिक स्थल, सुन्दर पदमार्गहरू विश्वका सबै प्रकारका पर्यटकहरूका लागि आकर्षणका केन्द्र रहेका छन् र रहन सक्दछन्। 2020लाई सफल पार्ने तयारी राम्रो भइरहेको होटल व्यवसायीको भनाइ छ।
नेपाल टुरिज्म बोर्ड भयो र भिजिट नेपाल एयरको जुन गभर्निङ बडी छ, उहाँले पनि निकै दौडधुप गरेको देखिन्छ, कोसिस भएको देखिन्छ। उहाँले पनि चाइनिज कोसिस नै गरेको देख्छु म हरेक हिसाबबाट। मेरो जुन अब कलिगहरूसँग इन्टरेक्सन भइराखेको छ, उहाँले सुनाउनुहुन्छ, भन्नुहुन्छ। र केही दिन अगाडि मात्र भिजिट नेपाल एयर 2020को संयोजक मिस्टर वैद्यले एउटा मिटिङ कल गर्नुभएको थियो उहाँकै अफिसमा। त्यो पनि राम्रो थियो र जो उहाँले प्रगति रिपोर्ट दिनुभएको थियो।
नेपालमा पर्यटन क्षेत्रको देशको अर्थतन्त्रलाई चलायमान बनाउने एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा अगाडि बढेको छ। नेपालका उद्योगी व्यवसायीहरूले पर्यटन क्षेत्रमा ठूलो लगानी गरिरहेका छन्। पर्यटकका लागि आवश्यक ससनादेखि 5 तारेसम्मका होटलहरूमा लगानीकर्ताको ठूलो लगानी भएको छ। नेपालका होटलहरू, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी जस्ता पर्यटकीय सेवाका लागि स्थापित संस्थाहरूले उच्च स्तरीय सेवा प्रदान गरिरहेका छन्।
होटलहरू त तयार छन् होइन, होटलहरू त हाम्रो प्रशस्तै भइसके। यही गएको वर्षमा नै हामीले झन्डै 1000 रुम नाइट्स थप्यौँ र अरू पनि आउँदैछ र यही आउने वर्षभित्रमा अर्को 5वटा 5 स्टार होटल पनि आउँदैछन् नेपालभरि। अब रुम नाइट्सको हिसाबबाट चाहिँ प्रशस्तै देखिन्छ होइन, त्यसमा समस्या देखिँदैन। अब अरू पूर्वाधार भन्दाखेरि सायद हाम्रो चाहिँ अलिकति एयरपोर्टमा कमी छ कि, कमी कमजोरी छ कि, त्यति विधि हामी फ्लाइट थप्न सक्दैनौँ जस्तो लाग्छ। किनभने जुन प्राविधिक कारणले अथवा चाहिँ एउटै एयरपोर्ट भएको कारणले अरू फ्लाइट पनि थप्ने अवस्था छैन।
नेपालले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने र 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य राखेको छ। नेपालको पर्यटन क्षेत्रको क्रमिक विकास भइरहेको भए तापनि यो क्षेत्रको जति विस्तार र विकास हुनुपर्ने हो सो नभएको सत्य हो। पर्यटन क्षेत्रको विकासका लागि अनेकौं समस्या र चुनौती रहेको छ।
नेपालको पर्यटनका मुख्य चुनौती नै अहिले वास्तवमा तीनटा चारवटा चुनौती छन् र सबैभन्दा महत्त्वपूर्ण र ठुलो चुनौती पर्यटकहरूलाई जो आउने बाटो हुन्छ नि, एक्सेसिबिलिटीको सबभन्दा ठुलो समस्या त्यो छ। दोस्रो चाहिँ मेजर गन्तव्यहरूसम्म जानका लागि यो यातायातको व्यवस्था, बाटोघाटोको अवस्था त्यो छ। तेस्रो अलिकति यो सेवामुखी व्यवसाय हो र गुणस्तरीय सेवा दिनका लागि अझ हामीले अलिकति गुणस्तरीयता बढाउनु पर्नेछ। चौथो, नेपाललाई अलि नयाँ ढङ्गबाट मार्केटिङ र प्रमोसन गर्नुपर्ने छ, जुन 2-3 वर्षदेखि हामीले ट्राई गरिरहेछौँ।
नेपालका अपार सम्भावना रहेको पर्यटन क्षेत्रको उचित प्रचार प्रसार, ब्रान्डिङ नहुनु अर्को समस्याको रूपमा देखिएको छ। अर्को विषय नेपालको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको उपस्थिति पनि अत्यन्तै कमजोर देखिएको छ। सन् 2017 नेपाल भित्रिएका 9,40,000 पर्यटकहरू नेपाल भित्रिएकोमा यो क्षेत्रबाट राज्यले 55 करोड 10 लाख अमेरिकी डलर आर्जन गरेको थियो भने सन् 2018मा यसमा वृद्धि भई 64 करोड 30 लाख अमेरिकी डलर राजस्वको रूपमा प्राप्त गरेको देखिएको छ।
भ्रमण वर्ष 2020 एउटा राष्ट्रिय अभियान हो र कम्तीमा 20 लाख पर्यटक 2020मा भित्र्याउने लक्ष्यका साथ यो अभियान अगाडि बढिरहेछ। मुख्य स्रोत बजारहरूमा व्यापक रूपले प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने यस्ता कार्यक्रमहरू भइरहेको छन् र नेपालमा पनि केही सेलिब्रिटी, इन्फ्लुएन्सर, मिडिया, ब्लगर्सहरूलाई भिजिट गराएर कभरेज दिलाउने कामहरू छ। यो भिजिटेबिलिटी बढाउँदै यसलाई चाहिँ कन्ज्युमर पब्लिसिटीका प्रोग्रामहरू धेरै छन्। त्यसै गरी इन्टरनली हामीले यो जनचेतना जगाउने कामहरू, कार्यक्रमहरू गर्दैछौँ।
थोरै समयको तयारीका साथ सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने उद्देश्यसहित नेपाल भ्रमण वर्ष मनाउने तयारी भइरहेको छ। पर्यटक 20 लाख नै नआए तापनि अहिलेको संख्यामा सन् 2020मा निकै वृद्धि हुने सम्भावना छ। तर ती पर्यटकहरूलाई यहाँ दिने सेवा सुविधा र तिनले बोकेर जाने सन्देशले नेपालको पर्यटन उद्योगमा प्रभाव पर्ने हुनाले सेवा सुविधाको स्तरमा सुधार हुनुपर्ने प्रश्न नै छ।
धेरै सम्पदाहरू त अहिले सम्पन्न भइसकेका छन्, तर केही सम्पदाहरू अझै निर्माण गर्नुपर्ने छ, सम्पन्न गर्नुपर्ने छ। तर त्यसले भिजिटरहरूको इन्ट्रेस्टमा खासै फरक पारेको छैन। हामीले कसरी पनि मार्केटिङ गरिरहेछौँ भने, किनभने पोजिटिभ सन्देश दिएर बढीभन्दा बढी पर्यटक भित्र्याउने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य अनुरूप आउने पर्यटकहरूलाई हामीले निर्माणाधीन सम्पदाहरू हेर्न पाउनु भनेको यो झन् ठुलो अवसर हो। किनभने अब पुराना हजारौँ वर्ष पुराना, सयौँ वर्ष पुराना कलाकृतिहरू कसरी बन्थे भनेर चाहिँ हेर्न पाउनु यो ठुलो अवसर हो। यसका लागि आउनुहोस् भनेर हामीले प्रचार प्रसार गरिरहेछौँ र त्यसले कुनै न कुनै ढङ्गले अलिकति काम पनि गरिरहेछ।
नेपाल भ्रमण वर्षलाई सफल बनाउने विशेष समितिको पनि निर्माण भएको छ। यो अभियानलाई सफल बनाउन सरकारको प्रमुख भूमिका रहन जाने प्रश्न छ। समिति मात्रै बनाएर उपलब्धि हासिल हुने होइन, यसलाई उही अनुरूपले सहयोग गर्न र सचिवालयलाई बलियो बनाएर निरन्तर काम गर्ने बेला भइसकेको छ। तर खासै प्रतिबद्धता र सक्रियता देखिएको छैन। भ्रमण वर्ष सफल बनाउन नेपालका निजी क्षेत्रको पनि निकै ठूलो महत्त्व रहेको छ।